कति 2 यो 3, 3 कि 2? उसो भए यहाँ 3लाई अब 2 3 समय दिनु पर्यो। तिनको कहाँसम्म पढेको थियौँ अरे हामीले? थियो पढियो।
Connected.
ल थेवाईमा जाऊँ।
침대가 있어요?
침대가 있어요। पलङ छ। 침대।
네, 침대가 있어요.
네, 침대가 있어요। हजुर, पलङ छ।
옷장도 있어요?
옷장도 있어요। दराज पनि छ। के भन्यो यसलाई? ओच्चाङ। ओच्चाङ도 있어요। दराज पनि छ।
아니요, 옷장은 없어요.
아니요, 옷장은 없어요। दराज चाहिँ छैन।
소파가 있어요.
소파가 있어요। सोफा छ। यहाँ 대답해 봐요 जवाब दिएर 옷장이 있어요। दराज छ? 아니요, 옷장이 없어요। होइन, दराज छैन। 소파가 있어요। सोफा छ? 네, 소파가 있어요। सोफा छ।
यहाँ दो भन्ने आयो अरे, दो भने के हो? पनि, अल्सो। यो पहिल्यै आफूलाई अर्को कुरा पनि थाहा छ भने इमी भने के? अगावै, अग्रिम। थप अर्को कुरा छ यहाँ, छुगा भने छुगा थप, अग्रिम रूपमा अर्को कुरा थप। खुवाम भनेको समावेश गर्दाखेरि, समावेश, थप अर्को कुरा पनि समावेश गर्दाखेरि अग्रिम रूपमा दो प्रयोग गरिन्छ अरे, पनि। नाथा नादा भनेको देखा पर्नु, देखा पर्छ भनेको त्यहाँ नाथा निन्दा, नाथा नन्दा। फाङे छेक्साङी इसयो, कोठामा टेबल छ। अनि अर्को कुरा पनि थाहा छ, अझ एउटा एड गरियो भने त्यहाँ के भयो त? उइजादो इसयो, कुर्सी पनि छ। दो, दो भनेको पनि। अब यहाँ पनि यो छेसिदैन फेनुल वारेमाय थेवाए फोसेयो उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी जवाब दिए हेर्नुहोस्। छन्जारेन्जी माइक्रोवन माइक्रोवेभ, छन्जा इलेक्ट्रिक, रेन्जी भनेको रेन्जी माइक्रोवेभ। अब यहाँ छैन विद्युतीय चुलो भन्न मिलेन, अलि तताउने मेसिन भन्न पर्यो त्यसलाई। ओभन, ओभन पनि होइन, ओभन भनेको अर्कै चिज हुन्छ फेरि, त्यसलाई माइक्रोवेभ नै भनिन्छ इङ्ग्लिसमा। अनि यहाँ छैन, यहाँ छैन बनाउन छ। अनि नेङजाङको फ्रिज, अनि यहाँ छ, यसलाई छ बनाउनु छ। यहाँ छन्जा रेन्जीका इसयो माइक्रोवेभ छ, अनि यो छैन। छन्जा रेन्जीका अप्सयो माइक्रोवेभ छैन। अनि मगा इसयो के छ? नेङजाङकोगा इसयो फ्रिज छ। त्यस्तै हामीले छेक्साङी इसयो टेबल छ, अनि यो छेक्साङी अप्सयो होइन टेबल छैन। अनि मगा इसयो के छ भन्दा उइजागा इसयो चेयर छ भनेर बनाउनु पर्यो। अब यहाँ यो वे हो, वे, अनि यो हो we, we, we होइन we, WI। अनि यो वे भने के हो? यो वे भनेको बाहेक। त्यस्तै अनि यो उही भनेको के हो? माथि। वेगुक विदेश, विदेश। वेमो लुक्स अग्लो छ कि होचो छ कि मोटो छ कि ह्यान्डसम छ कि ब्युटी छ कि, त्यो देख्दा कस्तो देखिन्छ त, लुक्स कस्तो छ त्यसको हेराइ। हेवे विदेश, यो वेगुक हेवे सेम। खाबी कैँची, अनि फाबी चट्टान। सुनौँ त्यसलाई एकचोटि।
1. 외, 위,
वे we
2. 외국,
वेगुक
외모,
वेमो
해외,
हेवे
가위,
खावी
바위.
फावी we वे। 장소 ठाउँ। अवी ठाउँमा अब 회사 company, 식당 restaurant, 은행 bank, coffee shop coffee shop, 편의점 AMPM shop, 시장 बजार, 미용실 salon, supermarket supermarket, 약국 औषधि पसल, 병원 hospital, 우체국 हुलाक। अब यहाँ हामीले तल माथि वारी पारी पल्लोपट्टि पल्लोपट्टि दायाँ बायाँ अगाडि पछाडि भन्ने कुरा तरिकाले बुझ्नु पर्यो अरे। कोरियामा बाटो क्रस गर्दाखेरि अब यसरी गइयो भने यसरी सिधा बाटो क्रस गर्न मिल्दैन। यसरी गएर यतापट्टि गएपछि कि अन्डरग्राउन्ड बाटो छ यहाँबाट यता जाने, कि आकाशे पुल छ यहाँबाट माथि जाने, कि जेब्रा क्रसिङ छ यहाँबाट यसरी, कि अन्डरग्राउन्ड वे छ तलबाट पार गर्ने, कि जेब्रा क्रसिङ छ, कि माथिबाट आकाशे पुल बनाइएको छ त्यहाँबाट पार गर्ने हो। अनि यता गएपछि यता जान फेरि सिधा यहाँ हुन्न नि, यहाँ यता गएर फेरि त्यही सिस्टम, अनि फेरि यता आउने, अनि यता जाने यसरी। शिव घर, फाङ कोठा, हजाङसिल टोयलेट, खसिल लिभिङ रुम, फुवाक किचन।
यगी यहाँ, खगी त्यहाँ, छगी ओ त्यहाँ, अधि कहाँ, खिसुक्सा होस्टेल। 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। 여기는 어디예요? यो कहाँ हो? 사무실이에요. अफिस हो। त्यस्तै एकमा 여기는 어디예요? यो कहाँ हो? 약국이에요. औषधि पसल हो। 약국이에요. औषधि पसल हो। अनि 여기는 어디예요? यो कहाँ हो? 회사예요. 회사예요. कम्पनी हो। त्यस्तै 여기는 어디예요? यो कहाँ हो? 편의점이에요. 편의점 이에요. फाचिमायामा इएयो, फाचिमनायामा एयो। अनि 여기는 어디예요? यो कहाँ हो? 미용실이에요. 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 सेलुन हो। ब्युटी पार्लर अलि भन्नु मिलेन, ब्युटी भनेको लेडिजलाई मात्रै युज हुने हो। यो चाहिँ जेन्ट्सको लेडिजको दुइटैको। कोरियामा जेन्ट्सको सर्भिस लेडिजबाट हुन्छ, लेडिजको सर्भिस जेन्ट्सबाट हुन्छ। भन्नु के हो?
इरगा आयो कि
कहाँ
माथि
सेवा?
अझै त्यही तल छ, तल हजुर
हो, त्यही चाहिँ को त्यो
हानियो छ त, हानियो उच्चाङ कुन आयो अरे, अनि उता चाहिँ सोफा गा आयो
आनियो
सोफामा चाहिँ गायो।
किन हो मलाई थाहा भएन।
ए आनियो ओचाङन अप्सो। ओचाङ दराज चाहिँ छैन, सोफा गाइसयो, सोफा छ। यसलाई अलि लचिलो बनाइयो, अलि विशेष जोड दियो, यसकै प्रसङ्ग थियो। विशेष जोड दिँदा र लचिलो बनाउँदा हो कि होइन? नुन्रो त्यो पनि सब्जेक्ट पार्टिकलै हो कि होइन? नुन्रो हुनु नि। चाहिँ पनि सब्जेक्ट पार्टिकल हो कि होइन? इरगा पनि हो कि होइन? वाक्यलाई अलि लचिलो बनाएर विशेष जोड दिँदा नुन्रो हुनु पर्यो गरियो नि हो कि होइन? यहाँ यसैलाई सोधियो थियो। अब यो पनि छ, यो पनि छ, यसलाई अलि विशेष जोड दिएर लचिलो बनाइयो एन्सरमा। बहिनी छ कि छैन भन्दा बहिनी चाहिँ छैन, भाइ चाहिँ छ, भाइ छ भन्नु मिल्यो मिलेन? हो त्यही भन्नु। ल ए भनेको मा मान्छे वा वस्तु कुनै ठाउँमा हुँदा माको प्रयोग गरिन्छ।
कि त्यहाँ कुनै वस्तु हुनु पर्यो कि त्यहाँ कुनै मान्छे हुनु पर्यो। त्यो मान्छे त्यहाँ छ भन्दाखेरि कहाँ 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 भन्दा मा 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 प्रयोग गरिन्छ भनेको केही नि छ। कहाँको एन्सर के हो? मा। कहाँ भन्दाखेरि राम कहाँ छ? अफिसमा छ। क्यालकुलेटर कहाँ छ? टेबलमा छ। फोन कहाँ छ? सिकापमा छ। फोन सिकापमा छैन, पर्समा। के कहाँ भन्दाखेरि प्रयोग गरिन्छ अरे हजुर यहाँ त के कहाँ, के कहाँ छ भन्दाखेरि यो यहाँ छ भन्दा यहाँ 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 अथवा त्यहाँ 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 त्यो ठाउँमा मा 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 भन्दाखेरि ए को प्रयोग गरिन्छ। वाङमिन चाहिँ सामुसिरे इस अफिसमा छ, ए मा आयो। त्यसको क्वेसन के हुन्थ्यो? वाङमिन कहाँ छ, हैन? सिमदेनन फाङे इसयो, पलङ चाहिँ कोठामा छ अथवा बेड चाहिँ कोठामा छ। अनि बेड कहाँ छ भन्यो भए कोठामा भन्नु पर्थ्यो। अनि खसिरे सोफागा इसो, खसिलमा लिभिङ रुममा सोफा छ। यो ठाउँ पछाडि आए पनि ठाउँ अगाडि आए पनि जहाँ ठाउँ आउँछ, जहाँ वस्तु चिज छ, जहाँ ठाउँ आउँछ त्यहाँ ए टाँसिहाल्छ भनेको छ, होइन? यहाँ पछाडि थियो, यहाँ अगाडि आयो, ठाउँ जहाँ पुग्छ त्यहाँ मा पुग्छ। किनकि ए भनेको के हो? प्लेस वर्ड हो। ल, फोगीवा खाची मुन्जाङ्गल सुसेयो उदाहरणसँग सँगै सेन्टेन्सलाई लेख्नुहोस्। फोगी उदाहरण, सामुसिल कम्प्युटर, अफिस कम्प्युटर, सामुसिरे कम्प्युटरका इसो, अफिसमा कम्प्युटर छ। अब यहाँ पुवक किचन नेङजाङ्गो फ्रिज, पुवके नेङजाङ्गोगा इसो, किचनमा फ्रिज छ बनाउनु पर्यो अरे हामीले। अब पुवकमा ए जोड्न पर्यो अरे, होइन? अनि नेङजाङ्गोमा गा जोड्न पर्यो अरे, अनि नेङजाङ्गोगा इसो यसरी बनाउनु पर्यो अरे। ल यो बुक बनाउँ त, यो बुकमै बनाऊँ, बुकमै, बुक केही काम छैन। अब यहाँको टिम कहाँ गयो?
यो
के भन्नुभयो? तिमीलाई थाहा छैन? अहिले भन्ने हो त, सरले सोध्नुभयो थियो नि त थाहा छैन भन्ने भने। कि सोध्न लाएर हराएको? अब जल्दी बनाऊ जल्दी। ख ग हुन्छ कि ख हुन्छ भनेर सोध्ने क्वेसन अलि मिलेन। तरिकाले सोध्ने कसरी हो भने कियक हुन्छ कि खियक हुन्छ। त्यति गाह्रो छ र यत्रो समय लाग्यो। सबैमा ए लगाउने अगाडि होइन, ए ए ए ए ए होइन। अब लास्टमा के भवेल एन्डिङ र कन्सोनेन्ट हेर्ने हो। अब छिम्देमा कम्बाइन्ड भवेल छ, गा चाहियो। अनि यहाँ नियन फाचिम छ, इ चाहियो। यहाँ इ छ, गा चाहियो। अनि यहाँ जाङ छ, इ चाहियो। यहाँ आ छ, गा चाहियो। बाँकी सेम सेम लेख्ने। यो होइन। ल खुलिमल फोगो फोगी वा खाची थेवारू ल्वान्सङ आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। निच्छानान सिनन अदिए इसो। निच्छानानजी कहाँ हुनुहुन्छ? फेङवाने इसो हस्पिटलमा हुनुहुन्छ। अनि यहाँ थारा सिनन अदिए इसो। थाराजी कहाँ हुनुहुन्छ? सिकताङे इसो। सिकताङ, सिकताङ अनि ए अनि इसयो रेस्टुरेन्टमा हुनुहुन्छ। अनि आजिजा सिनन अदिए इसयो। आजिजाजी कहाँ हुनुहुन्छ? छिबे इसयो। छिबे, छिबे इसयो भनेको घरमा हुनुहुन्छ। अनि थियान सिनन अदिए इसयो। थियानजी कहाँ हुनुहुन्छ? फेनुइजमे इसयो। फेनुइजम, फेनुइजम ए इसयो। अनि मिनमाङ सिनन अदिए इसयो। मिनमाङजी कहाँ हुनुहुन्छ? वाजाङसिरे इसयो, टोयलेटमा हुनुहुन्छ। को को कहाँ हुनुहुन्छ? को कहाँ हुनुहुन्छ?
니찬한 씨는 어디에 있어요?
निछानान 씨는 어디에 있어요? निछानानजी कहाँ हुनुहुन्छ? निछानानलाई सोध्यो, मधुले र छाराको कुरा आउँदैछ।
식당에 있어요.
식당에 있어요. 식당मा हुनुहुन्छ, रेस्टुरेन्टमा हुनुहुन्छ।
아지자 씨도 식당에 있어요?
아지자 씨도 식당에 있어요. 아지자 पनि रेस्टुरेन्टमा हुनुहुन्छ।
아니요. 아지자 씨는 미용실에 있어요.
아니요, नो. 아지자 씨는 미용실에 있어요. 아지자 씨 चाहिँ पार्लरमा हुनुहुन्छ, सेलुनमा हुनुहुन्छ। 대답이 봐요. जवाब दिएर निछानान 씨는 식당에 있어요. निछानानजी रेस्टुरेन्टमा हुनुहुन्छ? 네, 식당에 있어. हजुर, रेस्टुरेन्टमा हुनुहुन्छ। 아지자 씨는 어디에 있어요? 아지자지 कहाँ हुनुहुन्छ? 미용실에 있어요. पार्लरमा, सेलुनमा हुनुहुन्छ। 주시된 표현을 여활행하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 사무실 अफिस कम्प्युटर। 여기는 어디예요? कहाँ हो? 여기는 사무실이에요. यो चाहिँ अफिस हो। 사무실에 뭐가 있어요? अफिसमा के छ? 컴퓨터가 있어요. कम्प्युटर छ। त्यस्तै हामीले बनाउनु पर्यो। 여기는 어디예요? यो कहाँ हो? 여기는 거실이에요. यो चाहिँ लिभिङ रुम हो। 거실에 뭐가 있어요? लिभिङ रुममा के छ? सोफा가 있어요. सोफा छ। 알겠습니다. भनेको बुझेँ हजुर। हस्। के भनेको अरे? हस्। अब बोल्न पर्दैन, भन्नु पर्दैन। हस् भनेपछि फेरि बोल्ने होइन नि। 알겠습니다 भने के? हस् हस् हजुर हुन्छ, माने बुझे कुरो। भन्नुहोस् त। 알겠습니다. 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 गाले भन्छ थियान्सी थियान्जी इत्ता एकछिनपछि थुसिए 2 बजे छन्वासेयो फोन गर्नुहोस्। एकछिनपछि 2 बजे फोन गर्नुहोस्। इत्ता भने के? एकछिनपछि। 네, 반장님, यास क्याप्टेनज्यू, हजुर क्याप्टेनज्यू, 알겠습니다. हस् हस् बुझ्यो हजुर।
니찬한 씨는
알겠습니다.
디안 씨, 이따 2시에 전화하세요.
네, 반장님. 알겠습니다.
ल मुनुबाबा छङ्गोमा संस्कार र जानकारीमा छ हाङ्गुगे थोसी, कोरियाका सहर।
ल, हाङ्गुगेनन कोरियामा चाहिँ हाङ्गे एउटा, यहाँ हान भनेको एउटा, गे भनेको गोटा गोटा गन्दा, उही भनेको को भनेको भयो, एउटा को भन्दा एउटा भयो, वान। थुकबेल्सी, अब यसलाई विशेष सहर भन्नुहोस् अथवा नेपाली अर्थमा यसलाई महानगरपालिका भन्नुहोस्, होइन, महानगरपालिका। सौल, सौल भनेको थुकबेल्सी भयो कि, र विशेष सहर भने पनि भन्नुहोस्, महानगरपालिका भने पनि भन्नुहोस्, सौल भनेको यो हो भनेको। यसो गरियो भने के गरेको अरे? यसो गरियो भने के गरेको अरे? त्यो भनेको अगाडिको कुरालाई अझै प्रष्ट पारेको भनेको, त्यो भनेको ब्राकेट दिएको भनेको जहिले यो छुट्टै केही होइन, अगाडिको कुरालाई प्रष्ट पारिएको। अब भट्टाई किस्ने भनियो भने रामप्रसाद भट्टराईको कान्छो छोरो भनियो कि पछि, बुझ्नुभयो? भट्टाई किस्ने नाम भन्यो, अब त्यसलाई डिटेलमा जानु पर्दाखेरि रामप्रसाद भट्टराईको कान्छो छोरो भनेर ब्राकेटमा दियो भने हुन को हो? त्यही भट्टाई किस्ने हो। प्रश्न पारियो के त्यसलाई। यहाँ के प्रश्न पारियो त भन्दा अब यो थुकबेल्सी भनेकै के हो? सौल हो। त्यसलाई महानगरपालिका भने पनि भन्नुहोस्, त्यसलाई विशेष सहर भने पनि भन्नुहोस्, विशेष सहर भनेकै अथवा महानगरपालिका भनेकै के हो? सौल हो। वा र एउटा महानगरपालिका र हाङ्गे एउटा, फेरि एक थुकबेल जाछिसी विशेष सहर, संयुक्त सहर, संयुक्त सहर भनेको संयुक्त तरिकाले चल्ने सहर, त्यसलाई छुट्टै अधिकार दिएको सहर अरे कि। अब संयुक्त सहर भनेको के कुन हो त भन्दाखेरि यो सेजोङ सहर, जस्तै इन्डियाको दार्जिलिङ अलिकति संयुक्त रूपमा अर्कै तरिकाले चल्छ, त्यस्तै सहर बनाइएको अरे कोरियामा। यो सेजोङ भनेको के हो त? सेजोङ भनेको के हो? सेजोङ भनेको के हो? सेजोङ राजाको नाम। कोरियन अल्फाबेटलाई हाङ्गुल भनिन्छ। हाङ्गुलको स्थापना सन् 1443 मा त्यति बेलाका कोरियाका राजा किङ सेजोङले गर्नुभएको थियो भनेर फर्स्ट क्लासमा लेख्नु भयो। सेजोङ भनेको राजा हो, त्यो राजाको नामबाट एउटा संयुक्त सहर राखिरहियो सहर के अझै पनि, किनकि ती राजा भनेको पृथ्वीनारायण शाह जस्ता एकीकरण गर्ने राजा हुन् कोरियाका, भाषा निकाल्ने 2200 2400 राज्यलाई एकीकरण गरेर कोरिया बनाउने राजाको नाम के हो? सेजोङ हो। त्यो सेजोङका नाममा एउटा सेजोङ विशेष प्रकारको सहर सेजोङ सहर भनेर एउटा राखियो सहर।
एउटा विशेष प्रकारको सहर अथवा विशेष प्रकारको राजधानीको रूपमा सहर सौललाई, अर्को विशेष प्रकारको सहर सेजोङलाई राखिएको छ। यो संयुक्त सहर हो, यो चाहिँ उपमहानगरपालिका के अरे महानगरपालिका हो। एउटा महानगरपालिका सौल भन्ने छ, एउटा संयुक्त सहर भन्ने सेजोङ सहर छ भन्ने अर्थ लाग्यो। यसगे ख्वाङयक्सी 6वटा उपमहानगरपालिका, एउटा महानगरपालिका, एउटा विशेष सहर, 6वटा उपमहानगरपालिका। ती उपमहानगरपालिकाहरूमा इन्छन उपमहानगरपालिका, थेजन उपमहानगरपालिका, बुसान उपमहानगरपालिका, उल्सान उपमहानगरपालिका, थेगु उपमहानगरपालिका, ख्वाङजु उपमहानगरपालिका इस्मिदा छन्। कुरो बुझ्नुभयो? एउटा विशेष सहर छ, एउटा महानगरपालिका छ, 6वटा उपमहानगरपालिकाहरू कोरियामा छन्। हजुर,
उपमहानगरलाई सब मेट्रोपोलिटन लेख्छ कि अनि त्यो त त्यो त महानगरै भयो।
अब हजुरले यसलाई नेपालीको जस्तै ठ्याक्कै मिलाएर हुँदैन, कोरियाको यसरी संरचना, प्रशासनिक संरचना यसरी बनेका छन् भनेर बुझ्नु पर्यो अरे। अब सबै यहाँ गुगलले जस्ताको तस्तै दिन्छ भन्ने नि हुन्न। कोरियामा मेन सिटी यो यो प्रकारका छन्, सेकेन्ड लेभलका सिटी यो यो प्रकारका छन् भनेर बुझे पनि भयो। कोरियामा महानगरपालिका एउटा छ, 6वटा उपमहानगरपालिका छन्, एउटा विशेष सहर छन् भनेर बुझ्नु पर्यो अरे अहिले। अब सहरुन कोरिया चाहिँ हाङ्गुगेस कोरियामा, सरी सहरुन सौल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ सबभन्दा खुन ठुलो थोसिरो सिटीको रूपमा, छङ्सी राजनीतिक, ख्यङजे अर्थतन्त्र, मुनवावे संस्कारको छुङसिमजी मिदा केन्द्रित ठाउँ हो। सौल चाहिँ कोरियाको सबभन्दा ठुलो सहर हो अरे। राजधानी भएपछि सबभन्दा ठुलो सहर सौल हो। अब राजधानी भएपछि त्यहाँ राजनीतिक कुराहरू चल्ने भए, त्यहाँ अर्थतन्त्रका कुराहरू चल्ने भए, त्यहाँ संस्कार संस्कृतिका कुराहरू चल्ने भए, तिनै ठाउँहरूको तिनै राजनीति, अर्थतन्त्र र संस्कारको केन्द्रित ठाउँ हो। सुङसिमजी भनेको केन्द्रबिन्दु, केन्द्रित ठाउँ, केन्द्रबिन्दु। छुपेने वरपरको, सौलको वरपरको इन्छन, इन्छन सिटी, इन्छन उपमहानगरपालिका, यहाँ इन्छन भन्ने देखिँदैन यी। खेङ्गिदो वा खेङ्गिदो प्रदेश र सँग, खेङ्गिदो भने के? प्रदेशको नाम, गण्डकी प्रदेश भने जस्तै अहिले यहाँ बागमती प्रदेश भनौँ, काठमाडौँ कुन प्रदेशमा छ? बागमती प्रदेशमा छ भने जस्तै खेङ्गिदोसँग, बागमती प्रदेशसँग हाम्के सँगै सुदोग्वानल इरुम्य राजधानीकै नामको रूपमा समावेश छ र यी छियक एनन यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नुन 50% कट्ने 한국 사람들이 कोरियन मान्छेहरू खजुहामिदा बसोबास गर्छन्। अब यहाँ ध्यान दिनुपर्ने कुरा, छुब्बेने भने यो सौलको वरपरमा इन्छन भन्ने उपमहानगरपालिका, खेङ्गिदोवा हमके बागमती प्रदेश सँगसँगै सुदोगवानुलिरुम्य राजधानीकै रूपमा समावेश छ अरे। यो इन्छन भन्ने यो सौलको वरपरमा भएर अनि यो बागमती प्रदेशमै भएर काठमाडौँको वरपर पनि छ अनि बागमती प्रदेशमै छ, त्यही भएर यसलाई पनि राजधानीको रूपमा समावेश छ अरे। राजधानीको रूपमा मात्रै भनेको फेरि जस्तै ललितपुर, भक्तपुर, काठमाडौँ नि राजधानी त होइन। अब म ललितपुर छु भने पनि काठमाडौँ जाँदाखेरि यता राजधानीतिर छु भन्छु मैले, छन कहाँ छु? ललितपुर छु। त ललितपुर भक्तपुरलाई पनि राजधानीकै रूपमा बोलाइन्छ कि नै? बोलाइन्छ। त्यस्तै इन्छनलाई पनि, इन्छन वास्तवमा राजधानी त होइन, सौलको नजिक भएको भएर अनि त्यो खेङ्गिदो प्रदेशमा राजधानी पनि खेङ्गिदो प्रदेशमै पर्ने अनि इन्छन पनि खेङ्गिदै प्रदेशमा पर्ने भएको कारणले इन्छनलाई पनि के गरिन्छ? राजधानीकै रूपमा बोलाइन्छ। अर्थात् ललितपुर र भक्तपुरलाई पनि के गरिन्छ? राजधानीकै रूपमा बोलाइन्छ अरे। अनि यो क्षेत्रमा होसिपुरोगा नम्नुन हाङ्गुक सारामदोरी खजुवामिदा, यो राजधानीको नजिकको क्षेत्रमा भक्तपुर, ललितपुर, काठमाडौँमा चाहिँ होल नेपालको जनसङ्ख्याको 50% भन्दा धेरै मान्छे बसोबास गर्छन्। अब कोरियाको जनसङ्ख्या अहिले 5 करोड 20 लाख हो विथ विदेशी। 5 करोड 20 लाखमा 3 करोड मान्छे यो इन्छनको वरिपरि, सौलको वरिपरि, काठमाडौँ, भक्तपुर, ललितपुरमा बसे चाहिँ त्यो सौलको वरिपरि र सौलमा गएर बसोबास गर्छन्। 3 करोड एउटा स्पेसमा ल्याएर पोखराको आसपासमा 3 करोड मान्छे बसोबास गर्छन् भन्ने जस्तो कुरो भयो। यो खजुवा मिदा भने के? बसोबास गर्नु, स्टे गर्नु, 6 महिनाभन्दा बढी बसोबास गर्नुलाई खजुवादा भनिन्छ खासमा। इन्छन चाहिँ थियानमिगुक ए गणतन्त्र कोरियाको थियानमिङ्गुक अरे, गणतन्त्र कोरिया भनेको रिपब्लिक अफ साउथ कोरियाको फानमुनुरोस मेन गेटको रूपमा, देशकै प्रवेशद्वारको रूपमा अरे। देशको प्रवेशद्वारको रूपमा भन्नाले कस्तो? अब नेपालमा आउने प्रवेशद्वार भनेको कुन हो? कि त इन्डियाको बोर्डर पनि प्रवेशद्वार भयो, अर्को त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, अरू इन्टरनेसनल एयरपोर्टहरू पोखरा, भैरवा, बाहिरबाट जहाज आयो भने त्यो जहाजमा बाहिरी मान्छे आयो भने नेपालको प्रवेशद्वार यो भयो कि भएन? भयो। अब वीरगञ्ज अनि सुनौली अनि विभिन्न नेपालका ती इन्डियासित टाँसिएका बोर्डरहरू अनि चाइनासित टाँसिएका बोर्डरहरू पनि नेपालका के हुन्? प्रवेशद्वार हुन्। अब यो इन्छन भन्ने चाहिँ के रहेछ कोरियाको मेन प्रवेशद्वारको रूपमा? इन्छन खुक्चे खोङवाङवा इन्छन इन्टरनेसनल एयरपोर्ट र इन्छन हाँगी विछिए इस्मिदा इन्छन पोर्ट अवस्थित छन्। पोर्ट भनेको पानी जहाजको थ्रु पनि आउनु मिल्यो नि त, कोरियामा त समुद्र छ हो त। इन्छन पोर्ट पनि छ अरे त्यहाँ, पानी जहाज आउने स्टेसन पोर्ट के अब माथि सिप पोर्ट भनिन्छ कि त्यसलाई, पानी जहाजको स्टेसनलाई अथवा त्यसलाई एयरपोर्टलाई। एयरपोर्ट त जहाजको भयो, एयर हावाको पोर्ट, त्यो पानीको पोर्ट बन्दरगाह हो। त्यो बन्दरगाह विसिए सुविधा लोकेटेड छ भनेको अवस्थित छ। इन्छनमा के रहेछ त? इन्छन त के रहेछ? बाहिरबाट आउने मान्छेहरूको मेन प्रवेशद्वार भएको कारणले इन्छनमा के रहेछ? इन्छन इन्टरनेसनल एयरपोर्ट, विश्वको दोस्रो नम्बरको ठुलो एयरपोर्ट, कोरियाको पहिलो नम्बरको ठुलो एयरपोर्ट र इन्छन बन्दरगाह पनि इन्छनमा छ। त्यो चाहिँ मेन कोरियाको के हो? प्रवेशद्वार हो। हाम्रो त्रिभुवन इन्टरनेसनल भने जस्तै, सुनौली बोर्डर भने जस्तै कोरियाको मेन प्रवेशद्वार हो भनियो। अनि हामी इपिएसबाट जाने पनि सबभन्दा पहिला कोरियामा पाइला टेक्ने भनेको इन्छन इन्टरनेसनल एयरपोर्टमै हो भन्ने बुझ्नु पर्यो। के बुझिएन यहाँ भन्नु त?
तेहान मिन।
대한민국, Republic of South Korea, गणतान्त्रिक दक्षिण कोरिया। ल म अझ एकचोटि सर गएँ यसमा। 한국에는 한개 특별시, कोरियामा चाहिँ एउटा महानगरपालिका सौल महानगरपालिका वा सँग हाङ्गे एउटा थुकबेल जाछिसी विशेष प्रकारको संयुक्त सहर सेजोङ संयुक्त सहर। यसगे छवटा ख्वाङेक्सी उपमहानगरपालिका, इन्छन उपमहानगरपालिका, थेछन उपमहानगरपालिका, बुसान, उल्सान, थेगु, क्वाङजु उपमहानगरपालिका इसुमिदा छन्। सौल चाहिँ हाङ्गुकेस कोरियामा खाजाङ खुन्थोसिरो सबभन्दा ठुलो सहरको रूपमा छङ्सी राजनीति, ख्यङजे अर्थतन्त्र, मुनवावे संस्कारको छुङसिमजी मिदा केन्द्रबिन्दु ठाउँ हो। छुब्बेने वरपरको इन्छन सहर खेङ्गिदो वा खेङ्गिदो प्रदेशसँग हाङ्के सँगै सुदोग्वानुल राजधानीकै रूपमा इरोम्य समावेश छ र यी छियग यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नुन 50% कट्ने हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू खजुआमिदा बसोबास गर्छन्। इन्छन चाहिँ थियानमिङ्गो गणतन्त्र कोरियाको फाङमुन सहर हो। प्रवेशद्वारको रूपमा इन्छन खुक्चे खुङवाङवा इन्छन इन्टरनेसनल एयरपोर्ट र इन्छन हाँगी इन्छन बन्दरगाह विचिए सुविधा अवस्थित छ। अरू नबुझेको? हजुर भन्नु भन्नु। ल यसलाई भोलि गरौँ।